दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध सबै किसिमका अस्त्रहरू असफल भए। उनलाई प्रहार गर्ने अस्त्रहरू सबै असफल भइसकेपछि अब अर्को नयाँ अस्त्र खोजी भएको छ, नयाँ अस्त्र आविष्कार भएको छ भन्नु पर्यो। यो अस्त्र भनेको मादक पदार्थ सेवन गर्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूका विरुद्धमा त्यही मादक पदार्थ सेवन गरिएको पार्टीमा विवाद सिर्जना गर्ने यो गतिविधि देखियो पोखरामा। पोखरामा संसदको एउटा समितिको आयोजनामा कुनै एनजिओ आइएनजिओको लगानी छ, त्यहाँ भव्य जाँड पार्टी भयो। महिला पुरुष सांसदहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सबै पार्टीका सांसदहरू सम्मिलित समितिका सांसदहरू त्यो जाँड पार्टीमा उपस्थित भएका छन्। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एकजना विनिता कडायत पनि उपस्थित भएको अवस्था भयो। जब जाँडले उन्मत्त भए सांसदहरू, त्यसपछि बोल्ने विषय त केही छैन। त्यसपछि रवि लामिछानेलाई चर्चाको पात्र बनाइयो। रवि लामिछाने खत्तम, रवि लामिछाने खत्तम। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई त्यो चर्चा सुन्दाखेरि निश्चित रूपमा आपत्ति लाग्नु स्वाभाविक भयो। त्यसपछि केही प्रतिक्रिया त आउने भयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद स्वर्णिम वाग्ले खत्तम, सुमना श्रेष्ठ खत्तम, यस्ता सांसदहरूलाई त देश निकाला गरिदिनु पर्ने हो, प्रधानमन्त्री केपी ओलीले कुन्नी के हेर्नु भएको छ, यस्ता खालका अभिव्यक्तिहरू भइरहे। र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उपस्थित सांसदले अब हातमा मोबाइल त हुन्छ नै, त्यो मोबाइलबाट दृश्य कैद गर्दै काठमाडौँतिर अथवा अन्य ठाउँतिर भएका साथीहरूलाई पनि देखाउने काम भयो र त्यहाँ क्यामेरामा कैद गर्ने काम पनि भयो। मदिरा सेवन भइरहेको छ, कुन कुन सांसदहरूले कुन कुन ब्रान्डको व्हिस्की, कुन कुन ब्रान्डको वाइन, कुन कुन ब्रान्डको बियर सेवन गरिराख्नु भएको छ भन्ने समेत त्यहाँ मोबाइलमा कैद गरिएको छ। त्यो कैद गरिएको घटना संसदमै आएर पोखियो। संसदको समिति बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कडायतले आफ्नो कुरो राख्दै गर्दा त्यो समितिको सभापति नेपाली काङ्ग्रेसकी सांसद कुसुम देवी थापाले निकै आक्रामक ढङ्गले प्रतिवाद गर्नुभयो। तपाईसँग के प्रमाण छ भन्ने सम्मका अभिव्यक्तिहरू दिनुभयो। मैले बोल्ने ठाउँ यही हो, यो ठाउँमा नबोलेर कहाँ बोल्ने, संसदको समितिमा नबोलेर कहाँ बोल्ने म भनेर विनिता कडायतले पनि आफ्ना कुराहरू अलि जमेरै राख्नुभयो। एउटा सांसदहरूको जमघटमा एउटा पार्टीका सांसदहरूलाई नै केन्द्रित गरेर जुन किसिमबाट नाङ्गोपन देखाइयो, अश्लीलता प्रदर्शन गरियो, अराजकता प्रदर्शन गरियो, त्यसले देशका जनप्रतिनिधिहरूको हालतलाई स्पष्ट गरिदिएको छ। जनप्रतिनिधिहरू भनेका जनताबाट निर्वाचित प्रतिनिधिहरू हुन्। जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर नेपाली जनताको हितको निम्ति नीति बनाऊ, नेपाल राष्ट्रको हितको निम्ति नीति बनाऊ भनेर पठाइएका प्रतिनिधि पात्र हुन्। ती प्रतिनिधि पात्रहरूको यो रवैया आश्चर्यजनक हो, लज्जाजनक हो, नेपाली जनताको निम्ति निकै चिन्ताजनक पनि हो। यो यस्ता जनप्रतिनिधिहरूले देशको निम्ति, जनताको निम्ति के गर्लान्, यो प्रश्न त स्वाभाविक रूपमा उठ्छ। त दर्शकवृन्द, मैले सबभन्दा मुख्य कुरा भोलि आइतबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने विरुद्धको मुद्दाको बाँकी बहस भनौँ प्रारम्भ हुँदैछ। त्यो बहसलाई समेत प्रभावित पार्ने खालको घटना हो यो। यो चान्चुने घटना होइन। यो घटनालाई पनि रूपन्देही जिल्ला अदालतमा बहस गर्ने बेलामा चर्चाको विषय बनाउन आवश्यक देख्छु मैले, किनभने न्यायमूर्तिहरूको जानकारीमा यस्ता घटनाहरू हुनैपर्छ। त रवि लामिछाने विरुद्धमा भइरहेका घटनाहरू, भइरहेका चलखेलहरूलाई उजागर गर्ने यो पनि एउटा प्रतिनिधि घटना हो, पोखराको घटना। केही भेटिएन। मैले धेरै पटक चर्चा गरिरहेको छु रवि लामिछानेको व्यक्तित्वलाई सिद्ध्याउन उनी सञ्चार कर्मको क्षेत्रमा क्रियाशील रहँदै गर्दा पनि उनी विरुद्ध धेरै आक्रमणहरू भए। मैले नागरिकता बारेको प्रश्नबारेमा पनि जमेर प्रतिवाद गरेको छु रवि लामिछानेको सवालमा। रवि लामिछानेसँग दुईवटा नागरिकता, रवि लामिछानेसँग दुईवटा राजधानी, यो आरोप बारम्बार अहिले पनि लाग्ने गरिरहेको छ। कुनै दिन रवि लामिछानेलाई राहदानी प्रकरणमा पनि मुद्दा चलाइयो भने आश्चर्य नमान्दा हुन्छ। रवि लामिछानेको शरीरमा जुम्रा कोट्याउने काम भइरहेको छ। भेट्टाएसम्म रवि लामिछानेको विरुद्धमा जे पनि प्रयोग हुन्छ, जस्तो सुकै हतियार पनि प्रयोग हुन्छ भन्ने कुरा हरेक घटनाक्रमहरूले देखाइरहेको छ। नागरिकता मैले भनिहालेँ, अमेरिकामा पुगेर रवि लामिछानेले नागरिकता प्राप्त गर्नुपर्ने उनको निम्ति आवश्यकता नै हो। कुनै पनि व्यक्ति अमेरिकामा गएर, अमेरिका मात्रै होइन संसारको जुनसुकै मुलुकमा काम गर्न गएको छ भने त्यसले त्यही देशको नागरिक सरह सुविधा प्राप्त गर्नको निम्ति त्यो देशको नागरिकता प्राप्त गर्नुपर्ने उसको बाध्यता हुन्छ। कि त विदेशी नागरिक सरह जे जस्तो सुविधा प्राप्त हुन्छ त्यसैमा चित्त बुझाएर काम गर्नु पर्यो, होइन भने सम्बन्धित जुन देशमा पुगिएको छ त्यो देशको नागरिक सरह त्यो देशको कानुनलाई प्रयोग गर्न पाउने, त्यहाँको अधिकारलाई प्रयोग गर्न पाउने हो भने त्यहाँको नागरिकता आवश्यकता हुन्छ। अमेरिकाको नागरिकता प्राप्त गर्नको निम्ति नेपालको नागरिकता परित्याग गरेको घोषणा अथवा नेपालको नागरिकता परित्याग गरेको प्रमाण पेश गर्नुपर्ने प्रावधान छैन। अमेरिकाको मात्र होइन, अरू धेरै देशहरूको त्यो कानुनी प्रावधान छ। ती देशहरूको नागरिकता प्राप्त गर्दा, ती देशहरूको राजधानी प्राप्त गर्दा आफू जन्मेको देशको नागरिकता परित्याग गरेको घोषणा गर्नुपर्ने अथवा परित्याग गरेको प्रमाण पेश गर्नुपर्ने प्रावधान नभएको अवस्था छ। अमेरिकामा त्यही अवस्था भएको कारणले गर्दा रवि लामिछाने मात्र होइन, अमेरिकामा रहेका धेरै लाखौँको सङ्ख्यामा छन् नेपाली युवाहरू जसले अमेरिकाको नागरिकता प्राप्त गरेका छन्। ती अमेरिकाको नागरिकता प्राप्त गरेका युवाहरू उनीहरूले नेपालको नागरिकता परित्याग गरे भनेर घोषणा गर्नु पर्दैन, प्रमाण पेश गर्नु परेको छैन। रवि लामिछानेको हकमा पनि भएको त्यही हो। रवि लामिछानेले नेपालको आफ्नो जन्मभूमिको नागरिकता परित्याग गरेको प्रमाण पेश गर्नु नपर्ने भएको कारणले गर्दा उनलाई जानकारी हुने कुरो भएन। अमेरिकामा गए, अमेरिकाको नागरिकता प्राप्त गर्न आवश्यकता महसुस भयो, त्यहाँको सुविधा प्राप्त गर्नको निम्ति देशमा राम्रो रोजगारी पाएको भए देशमै बस्थे होला, देशमा राम्रो रोजगारी पाएनन्, अमेरिकामा रोजगारी गर्न गए, राम्रो अवसर हो त्यो पनि। त्यो अवसर खोजेर धेरै युवाहरू अहिले गएका छन्, पढे लेखेका सुशिक्षित युवाहरू, दक्ष युवाहरू, यो देशको निम्ति आवश्यक युवाहरू, बलिया पाखुरा भएका युवाहरू 1 करोडको सङ्ख्यामा छन् अहिले वैदेशिक रोजगारीमा। देशलाई छोडेर विदेशमा किन गएका थियौ भनेर औँला ठाडो गरिन्छ रवि लामिछानेका विरुद्धमा, अथवा वैदेशिक रोजगारीमा गएका युवाहरूमाथि औँला ठाडो गराएर बोल्ने मूर्खहरू पनि देखिन्छन् जो राजनीतिक कर्मीको भूमिकामा छन्। यो देशलाई चौपट बनाइयो, यो देशलाई बेरोजगारहरूको थलो बनाइयो, यो देशलाई हरेक क्षेत्रमा चौपट बनाइयो, जुन कारणले गर्दा यहाँ आशा, भरोसा र विश्वास केही पनि छैन। झनपछि झन कहाली लाग्दो अवस्था विकसित भइरहेको छ। त्यसकारण पनि युवाहरू वैदेशिक रोजगारीमा जानुको विकल्प छैन। जुनसुकै आवरणमा जाउन्, जुनसुकै ठाउँमा जाउन्, जुनसुकै मुलुकमा जाउन्, वैदेशिक रोजगारी 10,000 रुपियाँदेखि 10 लाख 20 लाख रुपियाँसम्म पनि मासिक आय आर्जन गर्न सक्ने नेपाली युवाहरू वैदेशिक रोजगारीमा छन्। अहिले खाडी मुलुकमा काम गर्न जाने युवाहरूले महिनाको 10-20 हजार रुपियाँ कमाउलान्, बचत गर्लान्, तर अमेरिकामा काम गर्न जाने युवाहरूले 10 लाख, 20 लाख, 30 लाख, 50 लाखसम्म पनि एक महिनामा आय आर्जन गर्न सक्छन् भन्ने दृष्टान्त तमाम छन्। त्यस्ता युवाहरू अहिले अमेरिकामा रहेका छन्, विभिन्न व्यवसायहरू गरेर बसेका छन्, विभिन्न त्यहाँ सरकारी ओहदामा पनि काम गरेर बसेका छन्। त्यो अवस्थाबीच रवि लामिछानेले पनि आफूलाई अमेरिकामा उभ्याएका थिए। अमेरिकामा उभ्याउने क्रममा उनलाई नेपालको बिग्रिएको अवस्थाबाट चिन्तित बनायो। नेपालमा पुगेर केही गर्नुपर्छ, अमेरिकामा बसेर पैसा कमाइयो, पैसा के हो भन्ने कुरा देखियो, मोजमस्ती देखियो, सबै कुरा हेरियो, तर देश चौपट छ, देशका जनता दुःख पाइरहेका छन्। वैदेशिक रोजगारी नेपाली युवाहरूको सपना बन्न थाल्यो। त्यसकारण देशभित्रै रोजगारी सृजना गर्ने अभियानमा किन नजुट्ने त? त्यो हुटहुटीले स्वदेश फर्कायो रवि लामिछानेलाई।
स्वदेश फर्किए लगत्तै उनले अमेरिकाको नागरिकता परित्याग गरेको घोषणा त गरे। जब उनलाई जानकारी भो नेपालको कानुनमा त यस्तो छ, हुन त ignorance of law is not excused भनिन्छ, कानुनको अनभिज्ञता क्षम्य छैन, यो जानकारी हुनै पर्ने कुरा हो, तर भएन त के गर्ने, दण्ड भोग्ने। दण्ड त भोगे रवि लामिछानेले, जुन नागरिकता प्रयोग गरेर निर्वाचनमा जितेका थिए त्यो नागरिकता खारेज भयो। नागरिकता प्रकरणमा औँला ठड्याउनेहरूले एउटा गजबको नाटक अर्को रचना गरे, शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन। यो पनि बडा गजबको घटना थियो। ती शालिग्राम पुडासैनीले आत्महत्या गरेको रहस्यमय घटना मैले धेरै पटक चर्चा गरिसकेको छु। दर्शकवृन्द, एउटा कुनै पनि झुन्डिएर मर्ने व्यक्तिले आफ्नो खुट्टाले धरती अथवा धरतीमा उभिएको टेबल अथवा कुनै लो बेड छुन सकेको छ भने त्यसले आत्महत्या गर्न सक्दैन, झुन्डिएर मर्न सक्दैन। तर मर्नुभन्दा अगाडि भिडियो रेकर्ड गरिएको भनिएको छ, कुन अवस्थामा गरिएको, कस्तो अवस्थामा गरिएको, त्यो रुँदै गरिएको भिडियो रेकर्ड र टर्चर पाइरहेको सङ्केत मिल्ने खालको भिडियो रेकर्ड, जसमा रवि लामिछानेलाई विभिन्न खालका आरोपहरू लगाइएको छ। तिमीले दुःख पाउनेछौ, तिमीलाई पाप लाग्नेछ भन्ने सम्मका शब्दहरू पनि प्रयोग गरिएका छन्। त्यसपछि शालिग्राम पुडासैनीको इहलीला समाप्त भएको अवस्था देखिन्छ। त त्यो घटना प्रकृति मुचुल्का हेर्दाखेरि त्यो सबभन्दा पहिले त झुन्डिएर आत्महत्या गरेको जस्तो छैन। अर्को कुरो, त्यो भिडियो रेकर्ड जो बनाइएको छ त्यो भिडियो रेकर्ड पनि स्वेच्छाले गरिएको भन्दा दबावबाट, टर्चरबाट, यातनाबाट रेकर्ड गरिएको देखिन्छ। त्यसले गर्दा रवि लामिछानेलाई फसाउनको निम्ति त्यो घटना रचना गरिएको हो भन्ने कुरा पनि स्पष्ट छ। त्यसपछि आउँछ सहकारी काण्ड। सहकारी काण्डमा प्रारम्भदेखि विभिन्न सञ्चार माध्यमहरूबाट रवि लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको आरोप यही लागेको थियो। सहकारीबाट कर्जा लिएर त्यो कर्जा डुबाएको। अहिले पनि हामीले ती पत्रिकाहरू, जुन पत्रिकाहरूमा प्रकाशन भएका थिए समाचारहरू र संसदको बैठक चलिरहेको ठाउँमा तिनै पत्रिकाका कटिङ हल्लाएर यी प्रमाण कहाँ पेश गरौँ भनेर नेपाली काङ्ग्रेसका सांसदहरू गगन थापाजी, विश्वप्रकाश शर्माजी लगायतका व्यक्तित्वहरूले आवाज उठाएको कुरालाई पनि हामीले स्पष्ट रूपमा देख्न सक्यौँ, बुझ्यौँ। पटक पटक चर्चा पनि भइसकेको छ। त्यो प्रसङ्ग उठाइयो र मुद्दाको संरचना गरियो, संसदभित्रैबाट समिति गठन गरियो, लामो अनुसन्धान गरियो, तर कतैबाट पनि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको तथ्य प्रमाण फेला परेन। तैपनि जबरजस्तीपूर्वक उसलाई मुद्दा चलाउनकै निम्ति संसदीय छानबिन समितिको प्रतिवेदन भनेर त्यसलाई आधार बनाएर गरियो। धेरै पटक यो पनि चर्चा गरिरहेको छु। भोलि बिहान 10 बजेपछि फेरि रूपन्देही अदालतमा यही विषयमा बहस चल्ने भएको हुनाले मैले आज अझ यो विषय महत्त्वपूर्ण छ, त्यसकारण यो विषयलाई चर्चाको विषय बनाउनै पर्छ भनेर मैले यो विषयलाई विशेष महत्त्व दिइरहेको छु। दर्शकवृन्द, त्यसकारण पटक पटक एउटै कुरालाई दोहोऱ्याएको छ भन्ने रूपमा नहेरिदिनु होला, मेरो अनुरोध छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भनेर प्रहरी प्रतिवेदन र सरकारी वकिलले अभियोग पत्र पेश गरेका छन्। यो तेस्रो मुद्दा दर्ता भएको छ त्यहाँ। त्यो तेस्रो मुद्दामा रवि लामिछानेलाई प्रतिवादी बनाइएको छ। त्योभन्दा पहिलेका दुईटा मुद्दाहरूमा रवि लामिछानेलाई प्रतिवादी बनाइएको छैन र रवि लामिछानेलाई प्रतिवादी नबनाउनुको कारण के हो, त्यो दुईटा मुद्दामा प्रष्ट रूपमा लेखिएको छ। किन प्रतिवादी बनाइएन रवि लामिछानेलाई? किनभने रवि लामिछानेको नाममा नक्कली खाता सृजना गरिएको छ, रवि लामिछानेको नाममा नक्कली कर्जा सृजना गरिएको छ, त्यहाँ रवि लामिछानेको दस्तखत पनि छैन, रवि लामिछानेको माग फारम पनि छैन, रवि लामिछानेको कुनै तमसुक पनि छैन, रवि लामिछानेको केवाइसी पनि छैन। त्यसकारण रवि लामिछानेलाई प्रतिवादी बनाउन सकिएन, आवश्यक भएन। दुईटा मुद्दा त्यसरी दर्ता भए। त तेस्रो मुद्दा रवि लामिछानेलाई मैले भने अघि रवि लामिछानेका विरुद्धमा 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेको खातामा जम्मा भएको अथवा रवि लामिछानेको नाममा चेक काटिएको र रवि लामिछानेले काम गर्ने गोर्खा मिडिया प्रालीको खातामा त्यो चेक जम्मा भएको, तर त्यो चेकमा रवि लामिछानेको दस्तखत छैन। त्यो चेक पाऊँ भन्ने निवेदन पनि रवि लामिछानेको छैन। यो अवस्था बीच रवि लामिछानेलाई प्रतिवादी बनाइएको छ। यसरी प्रतिवादी बनाइएको रवि लामिछानेलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराई पाऊँ भनेर सरकारी वकिलले दाबी गरिरहेको छ। निजी क्षेत्रका कानुन व्यवसायीहरूले पनि रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गराइयोस् भनेर दाबी गरेका छन्। तर सरकारी वकिल र जाहेरवालाहरूको तर्फबाट बहसमा उपस्थित भएका वकिलहरूले, दर्शकवृन्द, मैले यसअघि पनि चर्चा गरेको थिएँ कि सहकारीका निक्षेपकर्ताहरूको रकम कसरी फिर्ता गराउने, त्यो योजना के छ? सरकारसँग त्यो योजना हुनुपर्ने हो कि होइन? रवि लामिछानेसँग त त्यो योजना छ। उनी गृहमन्त्री हुँदैखेरि पार्टीको तर्फबाट एउटा सहकारीको समस्या समाधान कसरी गर्ने भन्ने बारेमा एउटा अनुसन्धान अध्ययन समिति गठन गरेर एउटा प्रतिवेदन तयार गरिएको थियो। त्यो बेलाको प्रचण्ड नेतृत्वको सरकारलाई त्यो समितिले प्रतिवेदन समेत बुझाइसकेको थियो। त्यसमा सुझाइएको छ सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता कसरी गर्ने। अहिले देशका सबै ब्याङ्कहरू समेत सङ्कटमा गइरहेका छन् भन्ने चर्चा आइरहेको छ। राष्ट्र ब्याङ्कले स्पष्टीकरण दिनु परिरहेको छ। राष्ट्र ब्याङ्कका गभर्नरले ब्याङ्कहरू कुनै पनि समस्याग्रस्त छैनन्, कुनै ब्याङ्कबाट यदि समस्या देखा पर्यो भने निक्षेपकर्ताहरूको रकम फिर्ता गराउन राष्ट्र ब्याङ्क तयार छ, जिम्मेवारी लिन तयार छ। बचतकर्ताहरूको रकम राष्ट्र ब्याङ्कले डुब्न दिने छैन। राष्ट्र ब्याङ्कको गभर्नरले यस्तो अभिव्यक्ति दिनु आशय के हुन सक्छ? यस्तो आशय दिनुपर्नेको कारण के हुन सक्छ? प्रश्न छ, ब्याङ्कहरू सङ्कटग्रस्त भइरहेका छन्। जसरी सहकारीहरू सङ्कटग्रस्त भए, सहकारीहरू पनि त राज्यको तर्फबाट प्रमाणपत्र पाएर सञ्चालनमा आएका हुन् नि त। राज्यले जिम्मा लिने कि नलिने, यो गम्भीर प्रश्न त छँदैछ। यो विषयमा रवि लामिछानेले बारम्बार बोलेका छन्, राज्यले जिम्मा लिनुपर्छ। राज्यले प्रमाणपत्र दिएर सहकारीहरू सञ्चालनमा आएका हुन्। यो रवि लामिछानेले संसदको रोस्टममा उभिएर पनि बोलेका छन्, आफ्नो पार्टीमा पत्रकार सम्मेलन आयोजना गरेर पनि बोलेका छन्, विभिन्न ठाउँमा आफ्ना अभिव्यक्तिहरू दिने क्रममा रवि लामिछानेले बोलेका छन्। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकार छ। अरबौं रुपियाँ सहकारीका बचतकर्ताहरूको रकम लुटेर सहकारी सञ्चालकहरू फरार भएका छन्, बेपत्ता छन्। उनीहरूलाई पक्राउ गर्नेतर्फ सरकारको ध्यान छैन। अनि रवि लामिछानेलाई थुनामा राखेर ती बचतकर्ताहरूको रकम फिर्ता हुने हो? सरकारी वकिलहरू र जाहेरवालाका वकिलको आवरणमा बहसमा उपस्थित भएका कानुन व्यवसायीहरूले सोच्नुपर्ने, गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने यो विषय हो कि होइन? दर्शकवृन्द, आजको यो भिडियोले निश्चित रूपमा रवि लामिछानेलाई हिरासतमा राखेर सहकारीको समस्या समाधान हुँदैन भन्ने कुरा रवि लामिछानेको विरुद्धमा मात्रै केन्द्रित भएर बहस गर्ने कानुन व्यवसायीहरूले बुझ्न जरुरी छ। मेरो आशय त्यति हो। अहिले रवि लामिछानेका विरुद्धमा मादक पदार्थ सेवन गरेर बोल्न पर्ने भयो मानिसलाई। सजिलो तरिकाले बोल्न सक्ने रवि लामिछाने गलत भनेर पुष्टि गर्न सक्ने कुनै आधार प्रमाण छैन। हेर्नुहोस् त गगन थापाजीको हालत। मैले यसअघिको भिडियोमा चर्चा गरेँ। गगन थापाजीले त सुप्रिम सहकारीबाट माग फारम भरेर दस्तखत गरेर रवि लामिछानेले रकम बुझिलिएको प्रमाण यी मसँग छ। यो प्रमाण कहाँ पेश गरौँ, अझ रूपन्देही जिल्ला अदालतमा छ भनेर समेत बोल्नु भएको भिडियो भाइरल छ। अब अहिले बाहिर निस्किनुहोस् त गगन थापाजी, पत्रकारहरूको अगाडि उभिएर पत्रकारहरूको प्रश्नको सामना गर्नुहोस् त। कुनै पनि नेपाली काङ्ग्रेसको नेताले रवि लामिछानेको विरुद्धमा पत्रकारहरूले सोध्ने प्रश्नको सामना गर्नुहोस् त। कुनै पनि नेकपा एमालेको नेताले त्यो प्रश्नको सामना गर्नुहोस् त। रवि लामिछाने विरुद्धको प्रमाण खोइ भन्ने प्रश्नको जवाफ के दिनुहुन्छ तपाईँहरूले? के छ तपाईँहरूसँग? अहिले रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति यो विचित्रको नौटङ्की तपाईँहरूले आयोजना गर्नुभयो, तर नौटङ्की फेल भयो, असफल भयो। अब के गर्ने त रवि लामिछानेको विरुद्धमा? के छ तपाईँहरूसँग? त्यसकारण दर्शकवृन्द, अब भोलि रूपन्देही जिल्ला अदालतले जे निर्णय गर्ला, भोलि गर्ला या पर्सि गर्ला, गर्ने नै छ। आशा गरौँ सकारात्मक निर्णय गर्ला। त्यसपछि चितवन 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 भनिएको छ। चितवनमा पनि प्रहरीले सरकारी वकिल कहाँ प्रतिवेदन पठाइसक्यो, तर सरकारी वकिलले यो प्रतिवेदनको आधारमा रवि लामिछानेको विरुद्धमा कुनै प्रमाण आकर्षित भएन, त्यसकारण बिना तथ्य बिना प्रमाण अदालतमा दर्ता गर्न मिल्दैन भनेर प्रतिवेदन प्रहरी कहाँ फिर्ता पठाइदिएको छ। पर्साको घटना पनि यही हो, यस्तै छ, जताततै यस्तै हो। मलाई त लाग्छ के भनेपछि यदि पहिले रूपन्देहीको घटनाको छानबिन भइदिएको भए रूपन्देहीको घटनाले धेरै कुराहरू उजागर गर्थ्यो। जुन घटनालाई नै लक्षित बनाएर गगन थापाजीले संसदमा बोल्नु भएको थियो, रूपन्देहीकै नाम लिएर, सुप्रिम सहकारीको नाम लिएर, रूपन्देही अदालतको नाम लिएर रवि लामिछाने विरुद्धको प्रमाण छ भनेर बोल्नु भएको थियो। त्यहाँ नै सबै कुरा नक्कली देखिएपछि अरू सबै सहकारीको हालत के होला भन्ने पूर्वानुमान त हुन्थ्यो नि। त्यो पूर्वानुमान गर्न सकिन्थ्यो र अन्य जिल्लाहरूमा मुद्दा आकर्षित गर्न सकिने थिएन कि। अब यो अनुमानको कुरा मात्र हो, मुद्दा चलिसकेको छ त कुनै पनि जिल्लामा चलिरहेका मुद्दाहरू मुद्दा चलाउनु पर्ने खालका मुद्दाहरू छँदै छैनन्। सरकारवादी फौजदारी मुद्दा गम्भीर मुद्दा हो। यस्तो गम्भीर मुद्दा चलाउनको निम्ति न्यायमूर्तिहरूले विशेष ध्यान दिनुपर्छ। मैले बारम्बार अनुरोध गरिरहेको छु। धेरै अवकाश प्राप्त न्यायाधीशज्यूहरू र बहालवाला न्यायाधीशज्यूहरूसँग मैले संवाद गरिरहेको छु। उहाँहरूको भनाइ पनि एउटा छ, फौजदारी न्यायको सिद्धान्तले निर्देशित गर्नुपर्छ न्यायाधीशहरूलाई, न्यायमूर्तिहरूलाई। सरकारवादी फौजदारी मुद्दा हेर्न जब इजलासमा बसिन्छ त्यो बेला फौजदारी न्यायको सिद्धान्तबाट विशेष रूपमा आकर्षित हुनुपर्छ। फौजदारी न्यायको सिद्धान्त भनेको के त? मैले धेरै पटक चर्चा गरेको छु। दशौं अपराधीहरू छुटुन् तर एउटा निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्, यो फौजदारी न्यायको सिद्धान्त हो। त्यसकारण आकर्षित हुँदै नहुने सरकारवादी फौजदारी मुद्दा रवि लामिछानेको विरुद्ध लगाइएको छ। गोर्खा मिडिया प्रालीमा प्रबन्धन निर्देशकको हैसियतबाट काम गर्ने बेलामा उनले गरेको खर्च सहकारीबाट आएको खर्च हो भन्ने कुरो रवि लामिछानेलाई जानकारी छ भन्ने प्रमाण जबसम्म देखाउन सकिँदैन तबसम्म रवि लामिछाने सरकारवादी फौजदारी मुद्दाका अभियुक्त बन्न सक्दैनन्। यसतर्फ सबैको गम्भीरतापूर्वक ध्यान पुग्न जरुरी छ। खास गरेर न्यायमूर्तिहरूको त मैले अनुरोध गरिसकेँ, राजनीतिक दलका नेताहरूको पनि सबैको ध्यान पुग्न जरुरी छ। भोलि तपाईँहरू विरुद्ध पनि यस्तै मुद्दा आकर्षित हुन सक्छ। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका राजनीतिक दलका नेताहरू, गम्भीर गल्ती भयो। रवि लामिछाने विरुद्ध सरकारवादी मुद्दा लगाउने आधार प्रमाण केही पनि रहेनछ, त्यसकारण यो मुद्दा फिर्ता लिनुपर्छ भनेर मन्त्री परिषदको बैठक बसाल्ने, बैठकबाट यो निर्णय गरेर अदालतमा पठाउने काम सबैभन्दा बुद्धिमानी, सबैभन्दा राजनीतिक र सबैभन्दा सर्वस्वीकार्य, चारैतिरबाट प्रशंसा पाउने यो काम हुनेछ। आगे सबैलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।